पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। अंग्रेजी नयाँ वर्षको अवसर पारेर प्रधानमन्त्री पुष्पकमल दाहालले आज भव्य कार्यक्रमका बीच विमानस्थल उद्घाटन गरेका हुन्। 2078 असारमा सक्ने गरी 2073 वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको विमानस्थल एक वर्ष ढिला गरी सम्पन्न भएको थियो। शिलान्यासको डेढ वर्षपछि काम थालेको चिनिया कम्पनी चाइना CAMCE ले कोभिड महामारीका बेला पनि निरन्तर काम अघि बढाएर गत चैत्र तेस्रो साता नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 7 दशकपछि गत जेठमा भैरहवामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको थियो। त्यसको 7 महिनापछि पोखरामा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। यससँगै झन्डै 5 दशक अघिदेखिको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने पोखरेली सपना पूरा भएको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 2031 सालमै 3100 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। पछि जग्गा थप गरेर 3899 रोपनी पुर्याइयो। तर अरू ठूला आयोजना जस्तै यो आयोजना पनि कागजी बनेर रह्यो। जग्गा अधिग्रहण गरिएको 4 दशकपछि बल्ल निर्माण अघि बढ्यो। ढिलै सही विमानस्थल सम्पन्न भएर सञ्चालनमा आउँदै गर्दा पोखरामा बेग्लै रौनक छाएको छ। पर्यटन व्यवसायी उत्साहित छन्। विमानस्थल उद्घाटन गर्न पाउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल निकै हौसिएका छन्।
मेरो आफ्नै जन्म जिल्ला कास्कीको यो सुन्दर र रमणीय पर्यटकीय नगरीमा यो ऐतिहासिक विमानस्थल उद्घाटन समारोहमा सहभागी हुन पाउँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। हामी छिटै अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियालाई पनि अगाडि बढाउनेछौँ र देशलाई कनेक्टिभिटीको क्षेत्रमा एउटा नयाँ युगमा प्रवेश गर्ने अठोट पनि म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु।
विमानस्थल बनिसक्दा करिब 22 अर्ब रुपैयाँ खर्च भएको छ। सरकारले चीनको एक्जिम ब्याङ्कसँग महँगो ब्याजदरमा ऋण लिएर आयोजना निर्माण थाल्दा सुरुदेखि नै विवाद पनि बढेको थियो। यसको मुख्य कारण थियो विमानस्थलमा बढीमा 200 सिट यात्रु क्षमताका जहाज मात्र चल्न सक्छन्। चिनिया ब्याङ्कलाई ब्याजदर 2% बुझाउनु पर्दा विमानस्थल कहिलेसम्म र कसरी नाफामा जाला, ब्याजदर तिर्नै नसक्ने अवस्था आउने त होइन। तर यस्ता प्रश्नको उत्तर खोजिँदै गर्दा विमानस्थल तयार भइसकेको छ। अबको प्रश्न विमानस्थललाई कसरी पूर्ण क्षमतामा सञ्चालन गराइराख्ने भन्ने नै हो।
यसै वर्ष विक्रम सम्वत 2079 निर्माण सम्पन्न भएका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई यातायात पूर्वाधार निर्माणको एक महत्त्वपूर्ण चरण पुरा गरी हामी नयाँ युगमा प्रवेश गरेका छौँ। ठुला भौतिक पूर्वाधारको निर्माण तत्कालीन आवश्यकताले मात्र नभई भविष्यको आवश्यकता पुरा गर्ने पूर्व तयारीबाट निर्देशित हुन्छ।
उद्घाटन अघि अमरसिंह चोकदेखि विमानस्थलसम्म विभिन्न जातजातिका सांस्कृतिक झाँकीसहित र्याली निकालिएको थियो। आज पहिलो उडान र अवतरण गर्ने चालक दलका सदस्य र यात्रुलाई फुलमाला लगाएर स्वागत गरिएको छ। त्यस्तै 48 वर्ष अघि विमानस्थलका लागि जग्गा अधिग्रहण गराएका तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकलाई अभिनन्दन गरिएको छ।
टुरिस्टहरू धेरै आउने भएको हुनाले सिधै यहाँ आयो भने टुरिस्टको सङ्ख्या बढ्छ, काठमाडौँबाट यहाँ आयो भने सङ्ख्या कम होला भनेर मैले यहीँ
त्यति बेला 40 वर्ष अगाडि पनि टुरिस्टको त्यो सम्भावना यहाँ देख्नुभयो यहाँले?
त्यो त सम्म देख्नै पऱ्यो, त्यति नदेखेकन प्रशासन नै हुँदैन। हजुर, भविष्य नदेखेको प्रशासक के प्रशासन हुन्छ होइन?
विमानस्थल आज उद्घाटन गरिए पनि फागुन 11 देखि मात्र पूर्ण रूपमा सञ्चालनमा आउनेछ। हालसम्म कुनै पनि विदेशी विमान कम्पनीले उडान अनुमति लिएका छैनन्। स्वदेशी लिडिङ विमान कम्पनी बुद्ध एयरले भने भारतको बनारस लगायत केही ठूला सहरमा उडान तयारी गरिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले पर्यटन क्षेत्रका लागि नयाँ ढोका खोल्ने विश्वास लिएको छ। पोखराबाट उत्तम पौडेलको रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल धुमधामका साथ उद्घाटन भइरहँदा गण्डकी सरकार र पर्यटन व्यवसायी निकै उत्साहित देखिएका छन्। नेपाली निजी कम्पनी बुद्ध एयर भारतका केही सहरमा उडान भर्न अन्तिम अनुमतिको चरणमा छ भने केही विदेशी वायु सेवा कम्पनीले पनि चासो देखाएका छन्। विमानस्थल सञ्चालनले सबैतिर आशाको सञ्चार गरिरहँदा पोखरा र आसपासका पर्यटकीय गन्तव्य कति तयार छन्?
पोखरा विमानस्थल उद्घाटन समारोहमा उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल लगायतको अनुहारमा बेग्लै खुसी पोखिएको थियो। पर्यटन व्यवसायीहरू दङदास थिए। पोखरेली जनता उत्सुक देखिन्थे। पोखराबाट विभिन्न रुटमा उडिरहेका स्वदेशी बुद्ध, यति, शौर्य, गुड, श्री एयरलाइन्स लगायतका विमान कम्पनी अन्तर्राष्ट्रिय विमानस्थलबाटै उडान भर्ने र संख्या बढाउन आतुर छन्। बुद्धले त चाँडै अन्तर्राष्ट्रिय उडान थाल्दैछ। हिमालय सहित विदेशी विमान कम्पनीहरू कुवेतको जजिरा, थाइल्यान्डको Thai Smile, Qatar Airways, Fly Dubai लगायतले चासो देखाएका छन्। तर कुनैले पनि अनुमति प्रक्रिया भने अघि बढाएका छैनन्।
उडान अनुमति भन्ने विषयमा हामीले अनुमतिको कारणले रोक्दैनौँ। उहाँहरूले अहिले आफ्नो इच्छा जाहेर गर्नुभएको छ, कसरी जाने के जाने, उहाँहरूको पनि आफ्नो व्यावसायिक विश्लेषण पक्कै हुन्छ एयरलाइन्सले। त्यसो भएर यो विमानस्थललाई कसरी कनेक्सन दिन सकिन्छ भनेर उहाँहरूले अहिले विश्लेषण गरिरहेको अवस्था हुनुपर्छ र आशा गरौँ उहाँहरू त्यसपछि डिसिजन गरेर आएपछि हाम्रो कारणले एयरलाइन्सलाई आउन रोक्ने अवस्था चाहिँ हुँदैन।
विमानस्थल उद्घाटनका दिन अन्तर्राष्ट्रिय विमान कम्पनीले उडान सुरु गरेको भए पर्यटन क्षेत्र अझै प्रफुल्लित हुन्थ्यो। यद्यपि पर्यटन व्यवसायीले चाँडै चीन, भारत लगायतका देशबाट उडान सुरु हुने अपेक्षा गरेका छन्।
4-5 घन्टामा फ्लाइट हुने ठाउँहरूबाट दुबई, कतार या भारत, हङकङ, चाइना लगायतका सिटीहरूबाट चाहिँ डाइरेक्ट पोखरा आउन सक्ने अवस्था छ। मलाई लाग्छ धेरै कम्पनीहरूले, इन्टरनेसनल फ्लाइट कम्पनीहरूले यो विषयमा चासो लिएको अवस्था छ र चाहिँ अब हामी इन्डियासँग, भारतसँग चाहिँ प्रत्यक्ष डाइरेक्ट चाहिँ दिल्ली फ्लाइट, बनारस लगायतका विभिन्न सिटीहरूबाट प्रत्यक्ष जोडिन सकियो भनेदेखि भारतीय पर्यटकहरू पनि ठुलो मात्रामा पर्यटकहरू चाहिँ आउने हामीले अपेक्षा गरेका छौँ।
अब आन्तरिक पर्यटक पनि राम्रो छ। अब छिमेकी राष्ट्रबाट पनि तपाईँको बङ्गलादेश, इन्डियाबाट पनि पर्यटकहरू राम्रो छ। अहिले चाइनाबाट चाहिँ खोलेकै छैन। र अहिले हामीले चाहिँ अब यो महोत्सव जुन 24औँ सडक महोत्सव चाहिँ अहिले आयोजना हुँदैछ, तपाईँको भइराखेको छ अहिले होइन। अब यसले चाहिँ तपाईँको पर्यटनमा कोही न कोही चाहिँ तपाईँको यसले चाहिँ भनौँ न टेवा चाहिँ पुर्याएको छ।
पोखरामा आन्तरिक र बाह्य पर्यटक ठूलो संख्यामा बाह्रैकाल पुग्छन्। विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउँदा ठूलो संख्यामा यात्रुको उडान तथा अवतरण हुन्छ। पोखरामा 700 भन्दा बढी होटलमा 40,000 कोठा छन्। पोखरालाई ट्रान्जिट बनाउने पर्यटकको उद्देश्य हिमाल पारीका जिल्ला मनाङ, मुस्ताङका हिम श्रृङ्खला अवलोकनदेखि चर्चित पर्यटकीय पदमार्ग अन्नपूर्ण सर्किटमा यात्रा गर्ने सम्मको हुन्छ र त्यसका लागि गण्डकी प्रदेश सरकार, पर्यटन क्षेत्रसहित सम्पूर्ण सरोकारवाला निकाय तयार रहेको व्यवसायी बताउँछन्।
पोखरालाई मात्र होइन, पोखराको मार्फत यो देशको समृद्ध विकासको लागि अब नेपालको सबैभन्दा कम्पिटिटिभ सेक्टर भनेको टुरिज्म हो, पर्यटन क्षेत्र हो भन्ने उद्देश्यले 1970बाट नै यसलाई टुरिज्म सिटीको रूपमा विकास गर्नुपर्छ र त्यो विकास गर्नको लागि अन्तर्राष्ट्रिय एयरपोर्टको त्यत्तिकै खाँचो छ भन्ने कुरोलाई आत्मसात गर्दै अगाडि बढेको सन्दर्भको कुरा हो। आज कैयन वर्षपछि आज हामीले चाहेको, यो मुलुकले चाहेको, यो देशको नागरिकको समृद्धिको लागि चाहिएका यी विमानस्थल आज सञ्चालन गर्ने अवसर हामीले प्राप्त गरेका छौँ। मलाई लाग्छ त्यो सुखद अनुभूति पनि हो।
अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्दा पर्यटक आगमन बढ्नु नौलो होइन। त्यसले पार्ने बहुआयामिक पक्ष निकै ठूलो हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउन सके होटल व्यवसायी सहित आसपासका जिल्लाका दुग्ध तथा माछा मासु र तरकारी उत्पादक किसान, मौलिक घरेलु सामान उत्पादक साना उद्योगी समेत गुल्जार हुनेछन्। ठूलो मात्रामा रोजगारी र स्वरोजगारी सृजनामा बल पुग्नेछ। पोखराबाट उत्तम पौडेलको सहयोगमा जिल्ला ब्युरो, काठमाडौँ।